You can C हैन, बबाल पारामा चाहिँ म यहाँ मकै पोलिरहेको छु। पनि यता पाक्दैछ पुरै आफ्नै तालमा चाहिँ। लामखुट्टेले एकदमै बबाल खालको अट्याक गरिरहेको थियो, अनि त्यही भएर म घरतिर हिँडिसकेको छु आफ्नो। So hey guys, welcome back to another new video. It's me Vivek Shrestha. तपाईँहरू एकदमै खतरा, एकदमै बवाल मान्छे होइन। अनि फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूको सामु। यही नयाँ फेस, यो सरी नयाँ फेस होइन, त्यही फेस लिएर चाहिँ उपस्थित भइसकेको छु। तपाईँहरू भन्नुहुन्छ होला कति एउटै फेस लिएर आएको भन्नुहुन्छ, तर अब त्यस्तो छोडिनँ। अब म त्यो फेस चेन्ज गरेर त्यो कुरै गरेर छोडिनँ, त्यो म फेस चेन्ज गरेर आउनु सक्दिनँ। जस्तो छ त्यस्तैमा तपाईँहरूले एडजस्ट गर्नुपर्ने हुन्छ, तर तपाईँहरूले एडजस्ट गर्नुहुन्छ, तर म त्यो कुरा बुझ्छु होइन। अब let's see, तपाईँहरूले आज मेरो भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला आज म के गर्न गइरहेको छु भनेर होइन। तपाईँहरूले ब्याकग्राउन्डमा चाहिँ मेरो मकैहरू देख्न सक्नुहुन्छ। आज चाहिँ मैले यो मकैलाई चाहिँ लगेर जङ्गलमा पुरै बबाल खालको पोलेर चाहिँ पार्टी हान्नुपर्ने हुन्छ। Let's see, हेरौँ कस्तो हुने होइन। तपाईँहरू थम्बनेल हेरेर चाहिँ बबाल लागेको होला है, लाग्छ लाग्छ। फेरि म खतरा बनाउँछु नि थम्बनेल त, भिडियो जस्तो बनाउँछु नि थम्बनेल त फेरि छोडिनँ। अब मकै फेरि सबै कलिलो छ कि हेर्नु न, पुरै भर्खर त्यो उयस मरेको छ क्या, भर्खर जुङ्गानी मरेको छ नि होइन। Let's see, पुरै बबाल खालको मकै भाँच्दिउँ होइन, यहाँबाट रहेछ होइन। एउटा यता नि ख्याड्याङ्ग। होइन, यति भए पुग्छ, मलाई धेरै खानु हुँदैन होइन। बबाल खालको अब चाहिँ मकै पोलेर चाहिँ खानुपर्ने हुन्छ। Let's see. ओ कस्तो फेरि यार। सो अब चाहिँ म जङ्गलमा गएर चाहिँ अब बबाल खालको लोकेसन चाहिँ खोज्नुपर्ने हुन्छ। Let's see कस्तो लोकेसन भेट्छु होइन, हेर्दै जानु होला अन्तिमसम्म।
A few moments later.
So guys, finally मैले चाहिँ मेरो सामानहरू चाहिँ सबै प्याक गरेर चाहिँ ब्यागमा बोकेर चाहिँ हिँडिसकेको छु। अनि अहिले चाहिँ पुरै यहाँ लोहोरो टेक्दै हिँडिरहेको छु। अलिकति जङ्गल टाढै छ नि त, अनि त्यही भएर हल्का ट्रेकिङ जस्तो होस् भनेर हिँडिरहेको छु होइन। अनि कलर पनि सेम छ क्या ब्याग र इनरको, हेर्नु न पुरै बवाल देखेको छ नि होइन, देख्छ देख्छ होइन। अनि यहाँ पुरै लोहोरो टेक्दै यस्तो यस्तो पारामा हिँड्नुको मजै छुट्टै छ नि। अब एकछिनमा जङ्गल आइपुग्छ, अनि त्यसपछि बवाल आगो बाल्यो मकै पोलेर पार्टी हान्नुपर्ने हुन्छ। Let's see कस्तो हुने होइन। बाटो नि यस्तो छ क्या, अप्ठ्यारो छ। कस्तो बाटो नि त्यही त यार, बाँस ढलेछ क्या, तर बाटै जाम भइदिरहेको छ क्या, तर गाह्रो छ गाह्रो छ। आम्बो के हो यस्तो बाटोमा त यस्तो छ त यार। त्यही। सो गाइज, फाइनली म चाहिँ आफ्नो गन्तव्यमा नि आइपुगिसकेको छु होइन। अलिकति उतै जाउँ भनेको उता हेरेँ, यस्तो हेर्नु न पुरै घारी नै घारी छ। यस्तो घारीमा के जानु जस्तो लाग्यो। अनि त्यहाँदेखि म यतैतिर मेरो मकै पार्टी हान्नु पर्ला जस्तो लाग्यो। यता नि जङ्गलै हो, हेर्न सक्नुहुन्छ होइन, जङ्गलै हो, जङ्गलै मान्न सकिन्छ हामीले यसलाई चाहिँ। अब चाहिँ पुरै हामी यतातिर आगो सागो बालेर पुरै मकै पोलेर चाहिँ पार्टी हान्नु पनि हुन्छ। हेर्नु न पुरै पसिना आएर गाह्रो छ। अब चाहिँ let's see, ढिला नगरेर आफ्नो फुल प्लानिङ अनुसार काम गरौँ होइन। Let's see, location चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ होइन, बबाल छ। सो गाइज, अब चाहिँ मैले अब हल्का दाउराहरू कलेक्सन हान्नुपर्ने हुन्छ, किनकि यता वरिपरि दाउरा छैन। अब हल्का यता उता कता कता हुन्छ त्यताबाट खोजेर ठक्क कलेक्सन गरेर चाहिँ बबाल खालको आगो बाल्नुपर्ने हुन्छ। Let's see, हेरौँ होइन। सो होइन, आगो चाहिँ यहाँ बबाल पारामा चाहिँ बलिसकेको छ होइन, देख्न सक्नुहुन्छ। अघि चाहिँ के भन्छ अरे, पुरै बालेको मरेर बल्ल बल्ल यो पुरै यो बाँसको पत्करहरू हालेर बल्ल बल्ल बालेछ। अब चाहिँ एकछिनपछि बबाल खालको भुप्रा बनाउनु पर्ने हुन्छ नि, त्यसपछि बबाल पारामा चाहिँ यो मकै चाहिँ पोल्नु पर्ने हुन्छ। Let's see होइन, बबाल खालको आगो बलिरहेको छ होइन। पुरै गर्मीले हेर्नु न, पसिनै पसिना आइरहेछ क्या, यस्तो छ हालत। ठक्क पानी पनि ल्याएको छु मैले चाहिँ। सो फ्याम होइन, हाम्रो चाहिँ मकै यहाँ बबाल पारामा चाहिँ पोलिँदैछ होइन, हेर्न सक्नुहुन्छ होइन, पुरै एकदमै राफमा चाहिँ बबाल पारामा चाहिँ पाकिरहेको छ। बबाल कस्तो डरै क्या, ओहो, एकैछिनमा पाएछ र, what the sucking यार, कस्तो यार, चिम्टा फेरि खतरा छ नि।
बबाल पाकिरहेको छ हेर्नु न, you can C होइन। बबाल पारा चाहिँ म यहाँ मकै पोलिरहेको छु। कस्तो धुवाँ आएको क्या, त्यही त्यस्तो पारा त धुवाँ धुवाँ गनाइहाल्छ नि यार। अनि क्या बबाल पारामा बनाऊ भने सबै धुवाँ धुवाँ त हेर्नु चाहिँ यस्तो पाराले त त्यही। फेरि ढुङ्ग्रो आफैले बनाएकै अर्ग्यानिक। ए बबाल छ नि फेरि। पटट पटट भइसक्यो टाइट। अहिले डर छ यार, एकछिनै यहाँ एडजस्ट गर्नु है तपाईँ सबैजनाले। ओहो छैन टाइट। मकै त के हो यार, धुवाँ धुवाँ हुन्छ कि क्या हो यार, टाइट यार टाइट। झन् बबाल पारा मकै पार्टी हान्नु भनेको यार सबै धुवाँ धुवाँ हुन्छ त यार टाइट। कति फुक्नु। सो फाइनली होइन, अहिले मेरो एउटा बबाल खालको एउटा मकै चाहिँ पाकिसकेको छ होइन। You can C, देख्न सक्नुहुन्छ तपाईँहरू होइन, एकदमै बबाल पारामा चाहिँ खाउँ खाउँ पारामा चाहिँ पाकिसकेको छ। अनि अर्को पनि यता पाक्दैछ पुरै आफ्नै तालमा चाहिँ। अनि दुइटा चाहिँ यता छ, अब यो चाहिँ दुइटा खानुपर्ने हुन्छ। अनि let's see, अनि त्यहाँबाट फेरि खानु मन लाग्यो भने म फेरि बनाउने छु, किन चिन्ता होइन। अब चाहिँ बबाल पारामा बाइट हान्नु है, फर्स्ट बाइट। तपाईँहरू सुरुमा बाइट हान्नु होला, किनकि तपाईँहरू हेरिराख्नु भएको छ नि त, त्यही भएर तपाईँहरू सुरुमा खानुपर्ने हुन्छ नि। ल खानु, खाइहाल्नु छिटो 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 खानु, फेरि म त अहिले दिँदैन, छिटो खानु, छिटो छिटो खानुभयो होला है। ए खाइसक्नु भएछ त यति त। ल अब म खान्छु, तपाईँहरूले यति खाइहाल्नुभयो, अब म सबै खान्छु। हल्का कलिलो छ, त्यही भएर यो छोडाएर खानु मिल्दैन क्या, त्यही भएर यसरी यसरी खानुपर्ने हुन्छ हामीले चाहिँ होइन। तपाईँहरू खान चाहनुहुन्छ भने यसरी खान सक्नुहुन्छ। या डढेको अब यार। ओहो झन्डैले कालो न कालो भइसक्यो टाइट। सो तपाईँहरूलाई चाहिँ मैले यो दुइटा पठाइदिएको छु, राम्ररी पोलेर खानु होला, सबैजना बाँडीचुडी खानु होला होइन। एकदमै बबाल छ। अनि कस्तो लाग्छ यसो कमेन्टमा भन्नु होला, म तपाईँहरूलाई पठाइसकेको छु होइन, राम्ररी खानु होला। Let's see, अब मेरो यो लास्ट खानुपर्ने हुन्छ, यो चाहिँ तपाईँहरूलाई दिन आँटिरहेको छु यो दुइटा चाहिँ। अनि त्यही भएर चाहिँ मैले नपोले, तपाईँहरू राम्ररी खानु होला। अब म यो चाहिँ दुइटा खान्छु, तपाईँहरू दुइटा, तपाईँहरूलाई दुइटा, मलाई दुइटा, बराबरी खानुपर्छ नि त, हामी सबैजना एक हौँ नि त, त्यही भएर बराबरी खाऊँ होइन। यो चाहिँ म खान्छु, तपाईँहरू दुइटा खानु। आहा। यो चाहिँ बबाल छ हेर्नु नि मकै। तातो तातो। कत्रो तातो या। यो चाहिँ पानी हाल्छु किनकि अब जङ्गलमा आग लागि हुनसक्छ फेरि होइन, त्यही भएर चाहिँ पुरै बबाल पाना चाहिँ यो उयस गरिदिउँ होइन। अब यति भएपछि आगो चाहिँ लाग्ने सम्भावना चाहिँ हुँदैन होइन। त्यहाँ फोहोरै फोहोर छ है क्या। एम होइन, म चाहिँ आफ्नो मकै पार्टी सकाएर नि हिँडिसकेको छु घरतिर, किनकि अब त्यहाँ धेरै बस्नु हुँदैन, लामखुट्टेले एकदमै बबाल खालको अट्याक गरिरहेको थियो। अनि त्यही भएर चाहिँ म घरतिर हिँडिसकेको छु, आफ्नो पुरै सामान सबै प्याक गरिवरी। अनि अहिले चाहिँ हेर्नु नि यतातिरको भ्यूहरू यस्तै हुन सक्नुहुन्छ होइन। उहाँ पर चाहिँ मेरो घर छ। अब चाहिँ त्यहाँ गएर चाहिँ म नुहाउनु पर्ने हुन्छ, किनकि एकदमै गर्मी भइरहेको छ। गर्मीको त कुरै छोड्नु न, यो हुने भयो भने म यत्तिकै हिँड्थेँ क्या अघि, त्यहाँ हल्का लामखुट्टे बढी भएर चाहिँ म लुगा लाउनु बाध्यतामा थिएँ क्या, त्यही भएर चाहिँ गाह्रो छ। धानहरू हेर्नु न फेरि एकदमै पसाएर एकदमै बवाल भइरहेछ। अनि अब अझै गाह्रोको दिन त आउँदैछ नि, पुरै भोलि पर्सि त्यो पुरै गर्मी हुन्छ, यति गर्मी हुन्छ नि। अनि त्यही माथि त्यो धान झार्नुपर्छ, धानले चिलाउँदा, धानले बबाल खालको चिलाउँछ। अनि त्यसपछि घाम लागेको हुन्छ, पानी पर्छ, कुरै छोडिदिनु न, त्यो त सम्झिनु नि मन लाग्दैन क्या। त्योभन्दा बरु अरू काम गर्नु ठिक हुन्छ क्या, यो धान झार्नुभन्दा यहाँ त्यहाँ सम्झिँदै कस्तो लाग्छ। के भयो, म यहाँ मकै पार्टी गरेर आइसकेँ, तिमीहरू कहाँ गएको थिइस् यहाँ? हेर्नु के गरेको अनुहार चाहिँ यहाँ? ल बस जा। सो फ्याम होइन, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो तल कमेन्टमा छोटो मिठो कमेन्ट गरिदिनु होला। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै हुन्छ। अनि यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल। सबैजना हात यहाँ माथि राख्नु न, राख्नु न, राख्नु भयो नि। ल हस् त, जय नेपाल।